अहिले चाहिँ खाइ सिद्धिसक्यो। आज अलि पिरो कम बनाउन लागेको थियो क्या, जहिले पिरै पिरो बनाउनु आउँथ्यो, धेरै पिरो बढेको छ काठमाडौँमा त। फुच्चे यहाँ राजा। ए खाऊ न त, खाऊ। टोपी लालेको नि टक्लै बनाइदिएको।
जान्छु, मलाई घुम्न रमाइलो हुन्छ। आमाले मलाई निदाउँछ अनि लान्छ कुकुर अनि ब्ल्याक त
तेरो ब्ल्याकवाला त गइसक्यो, व्हाइट चाहिँ नबिर्सिनु होला।
अनि मलाई तामाङको भाषा आउँछ नि बोल्न।
अनि गर्दा हेलो नमस्कार, welcome to my vlog. सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। धेरै दिनपछि फेरि आज भिडियो बनाउँदैछु। आज चाहिँ म चोकमा आइरहेको छु एक्लै। अब आज हल्का छुट्टी भएको भएर खाजा लिन आएको, खाजा अब यहाँ चोकमा। अब छुट्टी भएपछि अब सँगै सबैजना घरैसँगै बसेर खाने भनेर खाजा लिन। नानी पनि आउने भनिरहेको थियो चोकमा, तर म एक्लै आएको। उसलाई लिएर आयो भने उसले मलाई के के किन लगाउँछ कि फेरि हैरान पार्छ। मम्मी चाहिँ आयो भने चाहिँ अलिक डराउँछ, मसँग डराउँदैन, त्यही भएर म एक्लै आइरहेको। नभए त नानी साथी हुन्थ्यो, उनीहरू चाहिँ घरमै छ, म एक्लै। मस्त छ घाम। यो हिलो बाटो यार, कहिल्यै सुक्दैन यो। यस्तो हिलो, यस्तो हिलो बाटो हिँड्नु त। लास्टै हिलो छ। ओहो, रोयल धनुषा मुना र मदनको जङ्सन भनेर लेखेको छ हौ गाडीमा त। हट। हावा चिसो छ यार। ओहो। कोठानिर नि आइपुग्यो। ओहो। यो बाटो छिरिसक्यो अब। कोठामा नै आइपुग्यो, अब खाजा खानु पर्यो, माथि लिएर आएको अब। आज पिरो कम भने ठिक्क भयो त।
मिठो छ मम्मी।
खोइ। आज अलिक चिल्लो जस्तो रहेछ है। अझ चाउमिन होटलमा सुहाउने अर्कै सुहाउने थियो।
भेट्यो होला।
उसको दिदीबहिनीहरू होला नि। कहाँ बेच्छ त? आज चाहिँ पिरो अलिक कम बनाउला है। सिद्धिसक्यो। यो सानो चाहिँ खानै बाँकी छ, खाँदैछ ऊ बिस्तारै, होइन त?
अब मैले त खाइसकेँ, मलाई त एकैछिन हो, आज अलिक कम बनाइसकेँ। अब यस्तै अब नयाँ साउनी थियो अनि उहाँले अलि अन्दाज भएन कति बनाउनु पर्छ भनेर। मिठो छ, आज अलिक पिरो कम बनाउनु लागेको थियो क्या, जहिले पिरै पिरो बनाउनु आउँथ्यो, धेरै पिरो हुन्थ्यो, म पिरो कम बनाउनु लाग्यो। अब अलि टाइम भयो भने त अब बाहिर बाहिर कता कता जानुहुन्थ्यो, अब कामले गरेर अब ढिलो हुन्छ होइन एन्जिला? स्कुल बिदा छ, आनन्द छ होइन?
भोलि त मनाउने।
आज नहोइन भोलि नहुने।
मम्मीले त भनेको।
मम्मीले त भनेको। लास्ट जाडो परेको छ काठमाडौँमा त, गाउँघरमा कति चिसो होला, यहाँ त धेरै चिसो परिरहेछ। हौ सानो, धेरै चिसो छ है।
हजुर।
लास्ट जाडो छ, हिटर बालेर बस्नु पऱ्यो जहिले पनि। यहाँ छ इस फुच्चे, यहाँ राजा। ओइ फुच्चो फुच्चे, ओइ हेरेर बस्छ मोबाइल देखायो भने त। ल इस पुरा हेरेर बसिरहेछ, नबोल्ने ओइ पुरा। अच्छा छिटो खाऊ न, खेलै खेलै बसिरहन्छ।
यहाँ खुर्सानीहरू पनि छ त।
खाऊ न त खाऊ,
पेट दुख्यो भने
पिरो छैन धेरै, खाऊ। अब आफूले त खाइ नै सक्यो, खाएर आनन्दले बसिरहेको छु है। फुच्चे बोल्दै बोलेन, एन्जिला यतातिर बसिरहन्छ। अब आफूले त सिधाइदिइसक्यो।
सिन्न लागेको छन्।
पुरा नुहाइधुवाइ गरियो बसियो, अनि खाजा खाइसक्यो। अब खाजा खाएर आनन्दले बस्यो। अहिले जानु बेलामा खास कपाल त काट्न नहुने, चिसोमा त अब कपाल लामो काम गर्दा खालि चिला चिला के चाहे पनि जानुमा त्यो टोपी लगाएको नि टक्ले बनाइदिएको हो। त्यही भएर एन्जिलाले मेरो यहाँ टक्ले टाउको देखाइदिइरहेको छ कि मलाई यहाँ। अब यस्तै हो, काम गर्दाखेरि अब त्यति साह्रो नुहाइधुवाइ गर्न नभ्याए नि कपाल लामो भएर जकल्टो भइरहन्थ्यो, चाया परेर हैरान, त्यही भएर टक्ले मुठीले बनाइदिइरहेको होइन। त्यही भएर एन्जिलाले मेरो टोपी खोलिदियो। ल ल साथी हो, अब अरू के कुरा गर्नु धेरै खासै अब हिजो आज धेरै भिडियो पनि नबनाइरहँदा खास सजिलो नि कस्तो असिलो भइरहेछ कि धेरै।
अनि यो मेरो एक्जाम सिद्धेपछि म गाउँ जान्छु, मलाई गाउँ जाँदा रमाइलो हुन्छ।
अब अर्को एक्जाम त होला नि, एक्जाम एउटा सिद्धिसक्यो, सिद्धिएर 15 दिन बिदा हुँदा त यहीँ छ। अच्छा
अनि म गाउँ जान्छु, अनि आमाले मलाई निदाउँछ, अनि बल्ल बल्ल।
बेले बेले खालि अब एक्जाम चाहिँ सिद्धिएर पनि फेरि खोल्ने बेला भइसक्यो, गाउँ जाने अर्को एक्जाममा हो।
अनि अर्को एक्जाम आएपछि आउने म यहाँ
हो कहाँ आउने यहाँ
यही घरमा।
घरमा आउने, त्यहाँ गाउँमा गएपछि त आउनै मान्दैन, रुने बस्छ।
मलाई गाउँको याद आउँछ। अनि कुकुरी पाछा वाइट बोलान्छ कुकुर, अनि ब्ल्याक त एउटा मात्र छ, के गरौँ?
तेरो ब्ल्याकवाला त गइसक्यो, व्हाइट मात्रै ब्ल्याक लगिसक्यो।
होइन, वाइटले त काटिहाल्यो, सबै खाइदिइहाल्यो, मान्छे चोरेरले गयो।
हो ल्याइसक्यो, ए सिद्धिसक्यो होला बाबुलाई।
किनलाई
अब
बन्द बन्द।
मेरो सिट बल्ल बल्ल।
साथी हो, आजको लागि भिडियो यति नै। तपाईँहरूले अब सोमस्याङतन युट्युबमा भिडियो हेर्नु भएको छैन, हेर्नु र लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला।
अनि मलाई तामाङको भाषा आउँछ नि बोल्न।
अनि गर्दा ल त साथी हो, बाई।
बाई। हामीलाई लाइक र सब्सक्राइब गर्नु।